नेकपा एमालेको यही भदौ 20 गतेदेखि हुने दोस्रो विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन प्रस्तावमा समेट्ने विषयमा देशभरबाट मिश्रित प्रतिक्रिया आएपछि पार्टीमा पेचिलो बनेको छ। उपाध्यक्ष विष्णु पौडेलले पेश गर्ने विधान संशोधन प्रस्तावमा समेट्नुपर्ने विषयको सुझाव दिन मस्यौदा बनाएर एमाले प्रदेश र स्थानीय तहसम्म पठाएको थियो। तर फरक फरक सुझाव आएको र त्यसलाई केलाउनु पर्ने भन्दै एमाले भदौ 13 गतेका लागि बोलाएको केन्द्रीय कमिटिको बैठक पनि स्थगित भएको छ।
विधान मस्यौदा गर्दा नै 70 वर्ष उमेर हद र अध्यक्ष दुई कार्यकाल हटाउने प्रस्ताव विवादमा परेको थियो। यसैबीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन हुने र नहुनेको विवाद सुरु भयो। यी सबैको असर विधान संशोधन प्रस्तावमा मागिएको सुझावमा परेको छ। विधान महाधिवेशनमा उपाध्यक्ष विष्णु पौडेलले पेश गर्ने विधान संशोधन प्रस्तावमा सबैभन्दा पेचिलो मानिएको 70 वर्ष उमेर हद र अध्यक्षमा दुई कार्यकालको व्यवस्था हटाउने विषयमा मिश्रित सुझाव आएका छन्। कतिपय कमिटीले प्रदेश र जिल्ला कमिटीको नेतृत्वको जिम्मेवारीको हैसियत पनि तोकेर जानुपर्ने सुझाव दिएका छन्। तर अधिकांश कमिटीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा नफर्की अभिभावककै भूमिकामा बस्न सुझाव दिएका छन्। केहीले भने पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन रोक्नु जनताको बहुदलीय जनवाद विरुद्ध हुने बताएका छन्।
पूर्व राष्ट्रपतिलाई अब कार्यकर्ता होइन, अब तपाईँ राष्ट्रको संरक्षक र चाहिँ अग्रमोर्चामा रहेर राष्ट्रको प्रमुख व्यक्तिकै हैसियतमा सल्लाह सुझाव दिएर अगाडि बढ्नुपर्छ भन्ने मनसायका साथ पार्टी सदस्यता अब नवीकरण होइन, अब राष्ट्रको संरक्षकको हैसियतले अगाडि बढ्नुहोस् भन्ने राय सल्लाह सुझावका आधारमा अगाडि बढेका छौँ।
मेरो चरित्र सुधार भयो, मलाई कम्युनिस्ट पार्टीको सदस्यता चाहियो भनेर आउनुभयो भने हामीले जबजको सिद्धान्त मान्नेहरूले ज्ञानेन्द्र शाहलाई पनि पार्टी सदस्यता दिनुपर्छ, हैन? भने अब राजा र गणतन्त्र राष्ट्रपतिमा त धेरै फरक छ, हैन? त्यसैले अब यो कसैको राजनीतिक अधिकारलाई रोक्ने कुरा चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यो पार्टीको देशको प्रणालीको चाहिँ रक्षा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मध्य प्रदेश कमिटीले राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कन नहुने स्पष्ट सुझाव दिएको छ। यो कमिटीले विधानमा 70 वर्षीय उमेर हद र अध्यक्षको दुई कार्यकाल हटाउने मस्यौदाको प्रावधानलाई निरन्तरता दिनुपर्ने निष्कर्षसहितको सुझाव दिएको छ।
विधानमा हामीले संशोधन गरेका छौँ। केन्द्रले जुन संशोधन गरेर पठाएको छ त्यो मध्य प्रदेशको जिल्ला कमिटी अनि तपाईँको चाहिँ प्रदेश कमिटी पूर्ण बैठक थियो। त्यसमा केन्द्रीय कमिटीका सदस्यहरू, पोलिट ब्युरो सदस्यहरू, जिल्लाका इन्चार्जहरू लगायत हामी लगभग 400 450 जना हामी चाहिँ त्यो दिन बैठकमा उपस्थित भएका थियौँ। सबैजनाको एउटै मत आयो कि विधानमा जुन कुरो संशोधन भएको छ त्यो संशोधनलाई हामी सर्वसम्मत पास गर्ने भन्ने चाहिँ मध्य प्रदेशबाट चाहिँ त्यो कुरो पास भयो।
मोरङ जिल्ला कमिटीले भने राष्ट्रपति सक्रिय राजनीतिमा आउने नआउने र 70 वर्षीय उमेर हदको विषयमा पनि मिश्रित सुझाव आएको भन्दै त्यही अनुसारको लेखेर केन्द्रमा पठाएको छ।
कसैले होइन आउनुपर्छ भन्ने, कसैले आउनु हुँदैन भन्ने खालको नै आएको छ। त्यसो हुँदा हामीले बहुमत अल्पमत भनेर पनि भनेका छैनौँ। अब भोलि हामी 14वटा जिल्लाबाट आएका अथवा लिखित आएको 15वटा जिल्लाबाट आएका सबै सुझावलाई हामी हेर्छौँ, कम्पाइल गर्छौँ। जे जे आएको छ त्यसलाई चाहिँ यो बहुमत यो अल्पमत पनि भनिँदैन, आएका सुझावलाई पठाउने हो।
भोजपुर जिल्ला कमिटीले केन्द्रीय पदाधिकारीको सङ्ख्या 19 कायम गरी नेतृत्व विकास गर्दै कुनै पनि पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने गरी विधानमै व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ।
यो नेतृत्वको रूपमा विकास भइरहेका कमरेडहरूलाई विकास गर्नको लागि यसलाई नै ध्यान दिएर चाहिँ बढीमा चाहिँ दुई कार्यकाल मात्र हुने कुरालाई हामीले एक पदमा यसैलाई हामीले सल्लाहको रूपमा पठाएका छौँ। र अन्यमा चाहिँ अब स्थायी कमिटी बाहेकको केन्द्रीय सदस्यहरू चाहिँ भूगोलबाटै महाधिवेशन प्रतिनिधिको रूपमा निर्वाचित भएर जानुपर्ने।
एमाले मातहतका पार्टी कमिटीबाट विधान संशोधन प्रस्तावमाथि सुझाव आउने क्रम जारी रहेको भन्दै सङ्कलन गरिएका सुझावलाई एकीकृत गरी केन्द्रीय कमिटीको बैठकबाट पारित गरेर विधान महाधिवेशनमा पेश गर्ने जनाएको छ।
संशोधन सम्बन्धी सुझाव पेश गर्ने मौका हामीले आज भाद्र 10 गते बेलुका 5 बजेसम्म दिएका हौँ। ती चाहिँ रिपोर्टहरू आउने क्रम जारी छ। त रिपोर्टहरू आउने क्रम जारी रहेको हुनाले अहिले तोकिएको 13 गतेको केन्द्रीय कमिटीको बैठक पनि अर्को सूचना नभएसम्मका लागि हामीले स्थगन गरेका छौँ, किनभने विधान संशोधनको कम्पाइल मिलाउनु पर्यो। त्यसपछि सम्भवतः 19 गते हामी त्यसलाई संस्थाले बसेर सामूहिक रूपमा एउटा धारणा बनाएर अनि विधान अधिवेशनमा हामी प्रस्तुत गर्छौँ।
एमाले विधानको मस्यौदामा अध्यक्षसहित केन्द्रमा 15 पदाधिकारी रहने र 251 सदस्य केन्द्रीय कमिटी बनाउने प्रस्ताव गरेको थियो। यसअघि 70 वर्षे उमेर हद र अध्यक्ष दुई कार्यकाल भन्दा बढी हुन नपाउने प्रावधान हटाएर बनाएको मस्यौदामा सुझाव दिन भदौ 10 गतेसम्मको समय दिइएको थियो। फरक फरक सुझाव आएपछि यसलाई मिलाउन एमाले नेतृत्वलाई हम्मे हम्मे हुने भएको छ। एमालेको विधान महाधिवेशन भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा बस्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ दशरथ राई, काठमाडौँ।